आमा हुनुहुन्न, मेरो बाबा हुनुहुन्न, अनि मेरो कोही पनि हुन्न। मेरो सबै भनेको यही धरती माता हो। जति पनि यहाँ तेलहरू छ, दालहरू छ है, तिमीलाई ठिक ठिक हुन्छ हेर त दसैँलाई। अनि दुई बोरा चामल छ, केही महिनालाई पुग्छ होला। फेरि फेरि चाहियो भने फेरि पनि गर्नु होइन। अनि 24 गते लाग्यो कि 23 गते लाग्यो? 23 गते लागेको। अनि कुरो ल, यो सबैजनाको सहयोग हो, दिदीले चाहिँ जुटाएको।
कान्छा भनेर अस्पतालको बेडमा उनीहरूको हात समाउनु।
उहाँ चाहिँ कस्तो, उहाँ चाहिँ मेरो आफ्नै भाइ जस्तो लाग्छ कि मलाई। अनि त्यो सुरुमा आन्दोलन हुनु अघिदेखि नै उहाँहरूले मलाई एकदम त्यो गरिरहनु भएको थियो, तपाईँ आइदिनुपर्छ दिदी, तपाईँले चाहिँ।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने आशिका तामाङ दिदीको नयाँ भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने पुरा भिडियो हेर्नेछौँ हाम्रो आशिका तामाङ दिदीको है त।
भनौँ न अब नेतृत्व गरिदिनुपर्छ, कोही पनि आउँदैनन्, सबैजना कुर्सीमा मात्रै बस्छन् तर खुलेर आउँदैनन्, हामीलाई सपोर्ट गर्ने कोही छैन, तपाईँ चाहिँ लिडर भइदिनु पर्यो मेरो हाम्रो भनेर भन्थे। अनि मैले चाहिँ म नि गएको थिएँ त्यो दिन। अनि त्यो भाइहरू देख्दाखेरि चाहिँ खास मैले के भनेको उनीहरूलाई, म लिडर होइन, तिमीहरू नै लिडर हो, किनकि म तिमीहरूको ग्रुपको होइन, म आउन सक्दिनँ भाइ भन्दाखेरि मलाई यति धेरै प्रेसर आयो हजुर, यति धेरै मेसेज आयो, I can't explain in word. मलाई यति प्रेसर छ टिकटकबाट। यो अहिले जेनजी पुस्ता भनेको कस्तो भने उनीहरू मोबाइल बिना बातै नसक्ने पुस्ता रहेछ कि, मलाई त्यो थाहा थिएन त्यो भाइहरू। अनि बिचमा अब जुन हाम्रो प्रधानमन्त्रीले, प्रधानमन्त्री होइन, जुन सञ्चार मन्त्रीले चाहिँ तपाईँको त्यो फेसबुकको नचलाउने भनेर बनाइदियो। अनि त्यो बनाइदिएपछि उनीहरू त कस्तो भने एउटा उनीहरूको उसबाटै छुट्या जस्तो भयो नि त, भनौँ न एउटा मेरो पार्टै छुट्यो। उनीहरू त एकदम टेक्नोलोजी, आज के भइरहेछ भोलि के भइरहेछ भनेर एकदम त्यो खालको एउटा रबाफ भएको त्यो किसिमको एउटा एनर्जी भएको ग्रुप रहेछ क्या यो जुन जेनजी पुस्ता भनेको चाहिँ। अनि त्यही क्रममा चाहिँ अब उनीहरू बिचरा अब मसँगै उफ्रिरहेको थिए, मसँग खेलिरहेको भाइहरू, मसँगै आन्दोलनमा चाहिँ एकदमै सरिक भएको भाइहरू पछि चाहिँ अब हस्पिटलमा होइन, कसैको अनकन्सियस, कसै
त्यो बेलामा चाहिँ अब सामाजिक सञ्जाल बन्द गरिएको थियो हैन। पहिले पो चिठीको आदान प्रदान हुन्थ्यो, अहिले भने सामाजिक सञ्जालबाट सबै कुराहरू थाहा हुन्छ हैन। जस्तै ज्ञानगुणका कुराहरूदेखि लिएर आफ्नो आमा बुवासँग कुरा गर्नु, छोराछोरीसँग कुरा गर्नु र मनोरञ्जन अन्य कुराहरू, प्रत्येक कुराहरू अहिले सामाजिक सञ्जाल बिना हामीहरूलाई अलि त अधुरो जस्तो पनि लाग्छ। यो साँच्चीको कुरा हो हैन। अब सायद पक्कै पनि सामाजिक सञ्जाल बन्द नगरेको भए सायद यो जेनजी पुस्ता अलि तात्तिने थिएन कि जस्तो पनि लाग्छ।
पानी पाइरहेको छैन, कसै चाहिँ लडिरहेको छ, कोही चाहिँ म्याट नभएर भुइँमा चाहिँ होइन, हस्पिटलको बेडमा, बेड पनि नभएर भुइँमा लडिरहेको के सिभिल हस्पिटल, त्यस्तो देख्दा चाहिँ अनि त्यो आन्दोलनमा जाँदाखेरि नै मलाई चाहिँ त्यो फिल भएको कि मैले के भने you every one leader त्यहाँको, तिमीहरू सबैजना लिडर हो, not only Ashika Tamang. मैले त तिमीलाई समर्थन गर्न आएको, म त 30+ मान्छे होइन, म 30 क्रस भइसकेको मान्छे, तिमीहरू भनेको मभन्दा 15 वर्ष कान्छो भाइ बहिनीहरू तिमीहरू भनेर त्यसरी भन्दाखेरि होइन दिदी तपाईँ आउनै पर्छ आउनै पर्छ भनेर सबैजनाले स्ट्याटस लिएर तपाईँको समर्थन गर्ने, तर कोही पनि नजाने कि फिल्डमा चाहिँ।
मेरो आमा हुनुहुन्न, मेरो बाबा हुनुहुन्न, अनि मेरो कोही पनि हुनुहुन्न। मेरो सबै भनेको यही धरती माता हो। जति पनि यो नेपालमा जति पनि नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरू नै मेरो आफ्नो आफ्नै हो क्या, हृदयमा हुनुहुन्छ क्या, मुटुमा हुनुहुन्छ। त्यो चाहिँ मैले अब बिस्तारै देख्दै जानुहुन्छ, एकैचोटि खोल्न त सक्दिनँ। अनि तपाईँले सुरुमै रुवाइदिनु भयो।
साँच्चीकै आशिका तामाङ दिदीले धेरै सहयोग गर्नुभएको छ हैन। हुनसक्छ आफ्नो जेबबाट पैसा नहाल्नु भएको होला, कहीँ हेल्पबाट आएको होला अथवा कसै सहयोग आएको होला, जे जस्तो भए पनि खटिनु भएको छ क्या अहिले। अब यो जेनजीको जो आन्दोलन थियो त्यो आन्दोलनमा जति पनि घाइतेहरू हुनुभएको छ हैन, उहाँहरूलाई घर घरमा गएर चामल, दाल अनि चाहिँ पिठो, मतलब रासन, सबै रासन चिजहरू अनि साथमा चाहिँ पैसा लगेर अनि हैन त्यो चिज देख्दा चाहिँ कता कता अर्कै फिल हुन्छ कि आशिका।
सरी, म एकदम क्षमा चाहन्छु।
मैले त्यो भिडियो मैले त्यस्तो भन्छु कान्छा भनेर भन्छु भने होइन, त्यो मेरो बोली आएको मुखबाट आएको, अनि त्यो शब्द मैले पनि त्यो टिकटकतिर कतैतिर अहिले पनि देखेँ भने रुन आउँछ क्या मलाई त्यो चाहिँ।
यहाँले भन्नुभएको थियो कान्छा भनेको एउटा आवाज कि यस्तो यस्तो आवाज थियो कि त्यो एउटा आफ्नै जन्म दिने आमाले भनेको जस्तै आवाज थियो क्या।
यस्तो गुन्जिरहेको थियो त्यो आवाज। मेरो वाइफ पनि त्यो हेरेर चाहिँ आँखाबाट आँसु लिँदै थिइन् कि सीताले पनि। अनि मैले किन रुँदैछु भने, हेर्नु न आशिका तामाङले कस्तो आफ्नै आमा जस्तो गरेर चाहिँ कान्छा भनेर जाँदा यो आवाज चाहिँ अर्कै एउटा कानमा अर्कै गुन्जियो अनि मतलब हार्ट टच भयो भन्दै थियौँ क्या। मलाई पनि त्यस्तै लागिरहेको थियो होइन।
अहिले कुनै रेस्टुरेन्ट जानुभयो भनेदेखि फर इक्जाम्पल कुनै रेस्टुरेन्टमा खाजा खान जाँदा के हुन्छ त्यो त्यहाँको रियाक्सन चाहिँ?
हजुर हजुर हजुर। होइन, सुरुमै उहाँहरूले त त्यो ल्याउनुहुन्छ।
मेनु देखाउन रेडी हुन्छ उनीहरू कि?
अब मेनुमा भन्दा चाहिँ त्यो मैले पे गर्ने बेला चाहिँ जहिले घटिरहेको हुन्छ।
ए
त्यो चाहिँ यो चाहिँ फेरि यो चाहिँ अचम्मै हो होइन।
है,
यो चाहिँ मैले धेरै ठाउँमा उ गरेको 1200 पर्नेमा खानेकुरामा चाहिँ 600 रुपियाँ मात्रै बिल आइरहेको हुन्छ प्रत्येक जहाँ म जाँदा पनि।
फेस गर्नु
त्यो चाहिँ किन हो?
डिस्काउन्ट होइन त घटाएर दिएको पैसा हजुरलाई।
अनि यो तपाईँले घटाउनु भएको होइन नि, यस्तै रेट हो ए गर्छ।
आशिका तामाङ दिदी चाहिँ अन्य क्या कहीँ होटलहरूमा दोकानहरूमा पनि त्यहाँ रेटहरू डेट एक्सपायर छ या छैन, के छ, कस्तो सामान बेच्दैछ होइन, अनि चाहिँ कुन मान्छेले चाहिँ कहाँ पिसाब मतलब पिसाब फेर्दैछ, यो एउटा हाँसोको कुरा चाहिँ होइन गाइज होइन, यो एउटा कुरा सही पनि हो नि त यार होइन, राम्रो पनि हो। यो चिजलाई चाहिँ फोकस गर्नुमा हुन्छ क्या दिदीले। मैले प्रायः जसो ठाउँमा गए देखिरहेको हुन्छु सामाजिक सञ्जालमा। अनि कसै जस्तै बाइकमा 3जना चढेका छन् भने यो 3जना किन चढेको, 2जना चढ्नुपर्छ अनि होइन, अथवा कहीँ पार्किङ एरियामा पनि जस्तै बढी पैसा उठाउने सिस्टमहरू हुन्छ नि त, अब त्यो ठाउँमा गएर पनि यति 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 पैसा किन लिएको होइन, यो पैसा किन लिएको अनि भन्ने कुराहरू जहाँ भयो भने एउटा आशिका तामाङ दिदीले चाहिँ खबरदारी गरिरहनु भएको हुन्छ कि यो सहीलाई सही गलतलाई गलत भनिरहनु भएको हुन्छ कि। हुन त सबै अहिलेको युवाहरू पनि यस्तै जाग्ने हो भने र सबै यस्तै सक्रिय भएर अगाडि बढ्ने हो भने पक्कै पनि हाम्रो नेपाल अगाडि बढ्छ होला। तर
आज खाना त दिदीसँग मात्र गयो हुन्छ होला जहाँ भने है, त्यस्तो इम्प्याक्ट भइसक्यो।
हाने भन त। ए खै देखाउ त, यहाँनिर हानेको। ए हजुर। ए के तिम्रो नाम भन त, उठ्न मिल्दैन? ए नवीन तामाङ। अनि के त यहाँ नि तेलै छैन, खानेकुरै छैन भनेर रुँदै कसले मलाई कल गरेर भनेको?
मैले अघि नै भनेको थिएँ नि गाइस, यस्तै गरेर प्रत्येक जेनजी आन्दोलनमा घाइते हुनुभएका मेरा भाइहरू हुनुहुन्छ या दाईहरू हुनुहुन्छ होइन, उहाँहरूको घर घरमा गएर यस्तै गरेर अनि चाहिँ रासनहरू लगेर गइराख्नु भएको हुन्छ। यहाँ पनि एकजना पक्कै पनि भाइ हुनुहुन्छ होला होइन, म पनि 13 ओभर भइसकेको छु होइन। अनि अब भाइ पनि एउटा देशको लागि होइन, देशको लागि गोली खानुभएको रहेछ। अब के गर्ने, दुःखको कुरा हो होइन, यस्तो नहुनु पर्ने थियो, भयो।
आमाले हो? ए ए अँ ए ऊबाटै? ए कतिवटा लागेको यहाँ? हड्डी निस्क्यो? हड्डी छेडेर गएको? ए अनि ऊ चाहिँ को? ए तिम्रो बच्चा होइन? बिहा गरेको छैनौ? कति वर्ष भयो? 22 वर्ष हो। ए बिहा गर्नै बाँकी रहेछ बिचरा। ए कान्छा सहयोगले त अब हामी गइहाल्नुपर्छ। कति छ? 24ले अलिक पुग्दैन कि बिचरा, अवस्था अलिक नाजुकै छ जस्तो लाग्यो। यहाँ तेलहरू छ, दालहरू छ है, तिमीलाई टिका ठिक हुन्छ हेर त दसैँलाई। अनि 2 बोरा चामल छ, केही महिनालाई पुग्छ होला। फेरि पनि ऊ भएन भने, सहयोग भएन भने एकछिन ज्ञानी भएर बस, सहयोग फेरि चाहियो भने फेरि पनि गर्नु होइन। अनि 24 गते लाग्यो कि 23 गते लाग्यो? 23 गते लागेको। अनि कुन हस्पिटलमा उपचार गरे? कति छ? 10 छ। 24 10 कति भयो? 34। 34 तिमीलाई धेरै दिएछ है दिदीले, किन भन्दाखेरि एकदम तिम्रो अवस्था नाजुक छ भनेर आमा घुवा घुवा रुनु भएको थियो। र अनि खानालाई तेल पनि छैन भनेर आधी कार्टुन त तेलै बोकेर आएको छु मैले है त। ल ल ल ल, यो सबैजनाको सहयोग हो, दिदीले चाहिँ जुटाएको, दिदी चाहिँ माध्यम मात्रै हो है। फेरि दिदीले आफ्नै खल्तीबाट हाले त होइन, तर मेरो पनि टाइम, मेरो जिन्दगी चाहिँ तिमीहरूमै चाहिँ समर्पित हो है। तिमीले झन् तिम्रै कारणले गर्दा आज देश परिवर्तन भएको छ। तिमी गयो गएन आन्दोलनमा? गयौ? तिमीलाई चाहिँ केही भएन?
ए।
गेटमा, गेट भन्दा नि बिचतिर आइसकेपछि लागेको थियो।
ए।
लागेको।
ए, उहाँ दाइ हो। ए ल ल त भाइ, म अन्ठामा जानु पर्छ।
आजको भिडियो यही एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुलाई फेरि पनि रिक्वेस्ट गरेँ। र आजको लागि ओके, बाई, नेक्स्ट भिडियो मिल्नेछौँ।